गाइज, अब हामीहरू फर्किन लागेको।
Morning comes too early, hands already warm. Working for a better day, trying to keep me warm.
हामीहरू चेकआउट गरिसकेको, निस्किन लागेको। हाम्रो रुम यही थियो। केटाहरू बाहिर गइसकेका छन्, हाम्रो दुईजना यही छौँ। हाम्रो छोडेर गएन, त्यही भएर गएन। हामी पनि यही बस्ने, उनीहरू आएछ नि बल्ल जाने। मेरो बाइक यही छ, ब्याग यही छ, हेलमेट। ए
मर्निङ जान लाग्यो गाइस घरतिर अब।
घरतिर अब निस्किन लागेको। अहिले हाम्रो मारुङकोट जान लागेको। सो पहिला मारुङकोट पुग्ने हो, त्यहाँ दर्शन गर्ने हो, अनि फेरि मनकामना जाने हो। राति हुन्छ होला सायद। सो गाइज, अब हामीहरू फर्किन लागेको मारुङकोट जानलाई। केटाहरू जाममा परेछन्, म र जोय यहाँ आएर कुरिरहेको छौँ तिनीहरूलाई। ए आइसकेन, दुईजना आइसकेन ट्याक्कै। अझै दुईजना जाममा परेर छन्, पछाडि कहाँ छन्। ल गाइज, यहाँ दुईजना आइसकेछन्, सुरज र भोला कहाँ हराछन्। जोयको चाक दुखिरहेछ मेरो बाइकमा पछाडि बसेर। त्यहाँदेखि हिमाल देखिरहेछ। उनीहरू अब कति टाइम लाग्छन् खै। त्यही हो गाइज, अब मारुङकोट पुगेपछि अनि बल्ल अपडेट दिउँला। यही हो बाटो, बाटो एकदम खत्तम छ, बाटोको अवस्था एकदम खत्तम भन्दा खत्तम। एक साइड राम्रो छ, एक साइड राम्रो छैन, कहीँ पुरै फुटेछ, त्यस्तै छ, डामाडोल छ।
Several days later.
अलिकति अगाडि त्यहाँ बाटो राम्रो नभएको कारणले गर्दाखेरि भ्याकुले खनिरहेको थियो, बाटो पुरै खत्तम भएको थियो, जसले गर्दा त्यहाँ अलि ट्राफिक अलि बढी भइसकेको थियो। त्यही भएर एकछिन तिनीहरू कुरिरहेको थिएन, अनि एकछिनपछि तिनीहरू दुईजना पनि आइसकेन, सुरज अनि भोला। अनि त्यसपछि हामीहरू यहाँदेखि हिँड्यौँ। अब यताको अगाडिको बाटो एकदम राम्रो छ, टु वे लाइन भन्नाले वान वे भन्छ, टु वे के हो। सो बाटो यताको राम्रो छ, बाटो सफा छ अनि खाली पनि थियो। सो त्यसले गर्दाखेरि हाम्रो बाइकको स्पिड अलि बढी नै थियो, राम्रोसँग गइरहेको थियौँ चिलमा। सो हामी अहिले मारुङकोट पुग्ने हो। मारुङकोट पुगेर एकछिन सायद राति त्यहीँ बस्ने भनेर सोचेको थियौँ, तर अब हेरौँ के हुन्छ। अब मारुङकोट पुगेर त्यहाँ घुम्ने हेर्ने के छ कस्तो छ, अनि टाइम मिल्यो भने बस्ने, नत्र हामी अगाडि बढ्ने हो। अझै अब उतैतिर जाने हो, मनकामना जाने हो, अनि मनकामना दर्शन गरेर अनि बल्ल गएर घर फर्किने है गाइस। बाटो चाहिँ एकदम राम्रो छ, यताको बाटो एकदम दामी छ। पाल्पाबाट पोखरा आउने बाटो जुन छ त्यो अलि घुम्ती छ, अलि साँघुरो पनि छ, तर यो बाटो चाहिँ हाम्रो काठमाडौँ पोखराबाट काठमाडौँ जाने बाटो चाहिँ राम्रो छ। सो यता एकछिन मैले धेरै जसो बाइक उता चलाएको थिएँ आउने बेलामा, अनि जोय पनि चलाइरहेको थियो, तर यो बाटो खाली भएर अनि जोयले एकछिन पहिले म चलाउँछु भनेर भन्यो, अनि त्यो जोयले चलाइरहेको थियो, म पछाडि बसेर भिडियो रेकर्डिङ गरिरहेको थिएँ। सो त्यही हो, इन्जोय गर्नुहोस्। यहाँसम्म हेरिदिनु भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मेरो युट्युब च्यानललाई सपोर्ट गर्नु होला। अझै फेरि नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ। सो धन्यवाद। मनुङकोटतिर लाग्न थाल्यौँ मासतिर, त्यहाँ अगाडि चोकभन्दा यता मासतिर सिधै आयौँ। सो ऊ त्यो टुप्पो देखिरहेको छ कि देखेको छैन कि हो, त्यो टुप्पो हो जस्तो लागिरहेको मलाई सायद।
हो?
अब उपराला टुप्पो हो क्या झन्। अब उहाँ पुगिसकेपछि अनि बल्ल थाहा हुन्छ।
आज जाना हो कि यहाँ जाना?
कहाँ आज त यहीँ रहेको हो। बाटो हेर्न सक्नुहुन्छ, हाई उस भइसके। मेरो बाइक फेरि 125 सिसीको बाइक तान्नै सकेको छैन। हामीहरू मारुङकोट पुग्न लाग्छौँ। टप भ्यू उहाँ टुप्पोमा जाने अझै टावर भएको ठाउँमा। बाटो अलिकति कति छ, अरू उता अगाडिको बाटो सबै राम्रो थियो, उता अलिकति रहेछ। त्यही हो, बाइकले नतानेर गर्दै गइरहेछौँ। अब त्यहाँ टुप्पोमा जाने टपमा, ऊ त्यहाँ टावर भएको ठाउँमा।
आइए।
तँ चाल्न, तँ नताक रहिया तेरा यता तँ ऊपर नताक।
गजब बेइज्जती।
बाटो हेर्न सक्नुहुन्छ।
गाइज अहिले माथि पुगेर भिडियो बनाउँछु म। गाइज मारुमकोटको यो ब्याक साइडको भ्यू हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। सो अब यता माथि जोले उहाँ मेरो बाइक लिएर आउँदैछ। थाकियो यार महेन्द्र र जोय। यो ट्र्याक्टरवालाहरू पनि खतरा कुदाइदियो रहेछ यहाँनिर। हेर्न सक्नुहुन्छ। गिरे नजाएका हावा डेरा डेरा घुमायो त। ल ठिक छ, घुमायो महेन्द्र। बहुत लम्बा काटो बाटो यार। ल महेन्द्र पनि आइन्, सुरज अझै आउँदैछन्। ल गाइज अब हामी माथि जाऊँ। भोला र सुजित माथि गइसकेछन्, हामी पुग्यौँ माथि। Welcome to Marumkot umbrella restro. अब यहाँ खास भनेको मर्निङ भ्यू हेर्ने हो, त्यस्तो त खासै केही छैन सायद। हेरौँ के के छ, क्याम्पिङ गर्न पाइन्छ।
Well, I saddled up my shoes, headed out at dawn.
यही हो Marumkot Top view.
I saddled up my shoes,
र केटाहरू पनि आइसकेछन् यहाँ तिनजना।
out at dawn.
अब हामी रुम खोज्ने पहिला, अनि बल्ल गएर
Well, I saddled shoes,
एकछिन इन्जोय गरिन्छ। यहाँ झन्डा पनि रहेछ, जय नेपाल।
Yeah, I saddled up my
guys यही हो मारुमकोट भ्यू पोइन्ट। तर यहाँ बस्ने गरी नआउनु होला, यहाँ काम छैन यहाँ,
In
लास्टै महँगो भनेर
down,
पुरै हाई प्राइजहरू, धेरै होटलहरूको अप्सन छैन नि त, त्यही भएर जति छ त्यति उनीहरूले
Left my baby crying.
High price भनिरहेको।
Can't live that way.
अझै बन्दै छ, केही वर्षपछि सजिलो हुन्छ होला।
Says you can't live that
अब हामी फर्किने हो, फर्किने भन्दा पनि अब सायद अब गइन्छ यता मनकामनातिर, अनि उता मनकामनातिरबाट अनि बल्ल उतै बसिन्छ होला सायद हामी।
Saw the sun looked like a burning coin.
जय नेपाल।
A few moments later.
मारुमकोटबाट यहाँ पुग्दा नजिकै छ, त्यति राम्रो पनि छैन सायद, होटल सोटल केही पनि छैन। होटल छ तर लास्टै महँगो छ। त्यही भएर हामी फर्किन लागेको। एकजनाको 55 1200 गरे एउटा मान्छेलाई, 1200 एकजनाको पौने तिनजना छजना त हाम्रो त्यसो मिलाएर गर्ने पाइन्छ त्यही ठिकै छ। विकट एरियाको कुरो भने छुट्टै।
A few moments later.
So guys अब मारुमकोट पुगेर घुमेर फर्किन लागेको अहिले। अब हामी त्यहाँ के गरे हाम्रो मनकामनातिर जान लागेको। मारुमकोटमा ठाउँ त राम्रो छ, मर्निङ भ्यू हो के अरे हेर्नलाई, त्यही हेर्नलाई भनेर गएको। त्यही एक रात बसेर अनि भोलिपल्ट बिहान मर्निङ भ्यू हेरेर अनि मनकामना जाने, मनकामना दर्शन गरेर घर फर्किने भनेर सोचेर विचार गरेर हाम्रो गएको थियौँ। तर त्यहाँ मारुमकोट जाँदाखेरि त्यहाँ होटलको व्यवस्था कम रहेछ, जसले गर्दाखेरि त्यहाँ एउटा दुईवटा रिसोर्टहरू भएको उनीहरूले लास्टै महँगो भन्नुन् कि, त्यही भएर हामी त्यहाँ बसेनौँ। त्यहाँदेखि झरेर हामी अब अहिले मनकामनातिर हिँड्न लागेको। सो त्यही हो।
You can't tell my woman I'm gone, and I ain't coming back.
So guys अब हामी घर फर्किन लागेको, घर त होइन अझै घुम्ने हो, अब चितवनतिर गएर घुम्ने हो। सबै अझै पुरै फुल पुरा अल नेपाल घुम्ने हो अब हामी। अब के रुकुवा खोला पुलमा छौँ अहिले हामी, रुकुवा खोला पुल। So guys stay tune, like, share, subscribe. Bye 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 bye.